एभ्रिवान, सेवा, नमस्ते, welcome welcome back to my new video। हजुरहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। म कविता चामलिङ आज पनि अर्को भिडियोको साथमा हजुरहरू सामु आइसकेँ र आज चाहिँ म ठक्कसँगले कहाँ छु भनेर म तपाईँहरूलाई भन्दैछु। म चाहिँ यति बेला टक्कसँगले मङ्गलबारे, यो चाहिँ मङ्गलबारे हो, चोकदेखि अलिकति माथि। र म चाहिँ आज कहाँ आएको छु भनेर म तपाईँहरूलाई देखाउँछु। बहिनीहरूले हेर्दैछ मलाई चाहिँ, म चाहिँ टक्कसँगले कहाँ आएको छु भनेर म देखाउँछु। यहाँ मेरो चाहिँ शुभचिन्तकहरू, यहाँ मेरो शुभचिन्तकहरू, हेलो, हेर न,
भाग्दैछन् त। हेर्नु न, एक हप्ताको फरकमा कति ठुलो र कति सानो हुँदो रहेछ त्यो बिरामी चाहिँ।
यहाँ चाहिँ मिचुङ, यिनीहरू दुईजना चाहिँ एक हप्ताको मात्रै फरक है। यो चाहिँ 21 गतेको मिचुङ, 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 मिचुङ
त्योभन्दा त देखेको आउँछ तपाईँदेखि उसले अब के के खान्छ फुलमा।
चाहिँ एक हप्ता अगाडिको ठुली, ऊ चाहिँ एक हप्ता पछिको सानी, होइन? तिमी पनि आऊ न त मेरो भ्लगमा।
कहाँ यस्तो झ्याप्पेको कुर्ताहरू लगाएर
यहाँ चाहिँ सुभाष,
नदेखाउनु न हौ,
यहाँ चाहिँ बहिनी, बहिनीलाई welcome.
म बेला आउँदैन।
लाज लाग्यो अरे तिमीलाई, म देखाइदिन्छु ल। तिम्रो मामुलाई त लाज लाग्यो अरे छोरी। आऊ आऊ मसँग आउनु त नि, आऊ।
मिचु त तल केटी पनि रहेछ नि त नि।
बहिनी त आउँदैन।
ठट्टा आउनु मसँग। ताली बजाउनु त सानो, ताली बजाइदिनु, ताली बजाइदिनु।
ताली बजाइदेऊ। होइन अरे, यहाँ राखिदेऊ अरे,
मिचुङलाई त म त मेरो नानी बोकेर बोक्नु सक्दिनँ कि क्या हो।
यहाँ राख अरे हौ।
ए नबस्ने रे।
अँ पिलित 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 जाँदैछ।
के गजबको।
ओ यता यता बसिसो त, यता ऊ पनि होइन अरे, बोक्नु त होइन अरे, बसेको एउटा खुट्टा कहाँ पुऱ्याएछ?
यहाँ बस्नु नानी, नानाको छेउमा बसी गर्नु न, यहाँनिर बसी गर्नु हौ।
ओइ भाइ भन्दैछ होइन, भाइ भन्दैछ त नि। नाना पो त, तपाईँको नाना कस्तो अरे हौ यो लुगा चाहिँ?
ए खुट्टा यस्ता पारेर बस्नु न सानो। ए ना तिम्रो पनि यहाँ छ त।
होइन अरे हौ।
ए यहाँ नानासँग बस्नु नानु।
ल गाइजहरू, हामी चाहिँ कहाँ आइपुग्यौँ टक्कसँगले, तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ उल्लाबारी 3 मा अवस्थित मदन भण्डारी सङ्ग्रहालय हामी चाहिँ आइपुग्यौँ। अनि म चाहिँ यहाँ चाहिँ पहिला नै आएको थिएँ सङ्गीताहरूसँग, अनि त्यसपछि चाहिँ आएको थिइनँ। अनि यो दुईजना मान्छेहरू अगाडि हिँड्ने, मेरो चारजना मान्छेहरू चाहिँ आएको थिएन नि त, अनि त्यही भएर खै त यता अगाडिदेखि देखाउनु पर्यो, अलिक राम्रो देखिन्छ।
देखेको नानी।
यो मान्छेहरू चाहिँ आएको थिएन, अनि आज उनीहरूलाई नै उपस्थित गराएको है मैले। यहाँ चाहिँ मदन भण्डारीको शालिग, अनि यता हामी, यता म छु। यहाँ त पानी पो थियो त हौ अस्ति नै त, पहिला नै त।
अब उयो भयो नि त।
ए हुन्छ,
ए बन्द गर्ने बेला हुन लाग्यो कि के हो?
ए हुन्छ हुन्छ। हामी चाहिँ सङ्ग्रहालयमै छिर्ने कुरा भयो, अब यतै हामी छिर्छौँ अगाडि।
होइन, वाटर पार्क।
यो चाहिँ कस्तो राम्रो नि।
त्यहाँ जानको लागि चाहिँ छुट्टै फेरि
लु रहेछ नि।
कस्तो अँध्यारो देखेको।
अहिले चाहिँ कसरी रुपियाँ गोटा अरे?
50 रुपियाँ कोटा।
कस्तो राम्रो हौ यहाँनिर।
ल राम्रै देख्यो, दुईजना आमा छोरी राम्रो देखिरहेको छौ।
हाँस्ने गरेको नि। ए सानो हाँसिदिन्न, हाँसिदिनु।
लो हिँड अहिले अगाडि चाहिँ, अनि भरे फर्किँदा फोटो खिच्नुपर्छ ल।
यो के पो काँडा के पो फुल भन्छ होइन हौ, बगान के बेली भन्छ हौ,
गेट फुल के भन्छ त होला।
बगान बेली।
ल
मदन भण्डारी सङ्ग्रहालय, उर्लाबारी 3, मङ्गलबारे, मोरङ।
सङ्ग्रहालय भनेको चाहिँ के हो
म्युजियम।
नेपाली?
सङ्ग्रहालय भनेको नेपालीमा, म्युजियम भनेको इङ्ग्लिसमा। यो चाहिँ मदन भण्डारीको के भन्छ यहाँ,
म्युजियम भनेको चाहिँ के हो?
त्यो ऐतिहासिक सामानहरू जस्तै दुर्लभ सामानहरूलाई सँगालेर राखेको।
उसले चलाएको सामानहरू यहाँ छ क्या मदन भण्डारीले।
ए मदन भण्डारी भनेको चाहिँ पहिलाको उयो थियो, त्यो राजा नेता हो।
हिँड न, यहाँ सबै छ। नेता।
ए, उसले चलाएको सामानहरू सबै यहाँ चाहिँ।
उसले चलाएको सामानहरू, अनि ऊ चढेको गाडी एक्सिडेन्ट भएको सबै छ क्या यो भित्र चाहिँ।
यो ए, ऊ चाहिँ एक्सिडेन्ट भएर खसेको, त्यो पहिला मरेको। ए, मदन भण्डारी भन्ने मान्छे चाहिँ खास उसको चाहिँ
छिटो आऊ न, यहीँ चिलायो। ए,
त्यो मदन भण्डारी भन्ने
हामी चाहिँ अब भित्र पस्दैछौँ। यहाँ चाहिँ पहिलो फोटो मदन भण्डारीको। यो 74 सालमा उयो उद्घाटन भएको रहेछ, 74 सालको चैत 16 गते।
ल भित्र जानु, भित्र।
आऊ ल, हिँड। ल।
खासमा के को पदमा थियो अरे?
पिता देवीप्रसाद भण्डारीको सामाजिक चरित्रको उच्च परम्परामा उठिए। पूर्वीय दर्शन, साहित्य र संस्कृतिको श्रीवृद्धि गर्दै राजनीतिमा।
पुर्ख्यौली पहाड घर, पुर्खाहरू बसेको।
हजुर
यो चाहिँ माथि ताप्लेजुङ हो, ताप्लेजुङको घर है यो।
हजुर।
मदन भण्डारी भन्ने चाहिँ कति सालमा त्यस्तो भएको अरे?
2050 साल जेठ 3 गते।
उहाँ चाहिँ यहाँको के थियो?
यहाँको चाहिँ नेपालको एकदम जननेता,
ए, नेपालकै।
ल
उहाँको घर चाहिँ यहाँ पूर्वमा रहेकोले गर्दा यहाँ।
नेपालको जननेता पूर्व हुनाले होइन, नेपालको एकदम राष्ट्रिय नेता हुनुहुन्छ क्या। जस्तो अहिले
तिमीलाई पत्तै नै थाहा छैन।
मलाई थाहै थिएन।
राष्ट्रिय नेता चाहिँ जस्तो बिपी कोइराला चाहिँ सुनेको थियो,
ल, यहाँ अब थाहा भयो नि त।
अँ, सुनेको।
विश्वेश्वर प्रसाद कोइराला जननेता बीपी प्रसाद कोइराला भनेर भनेको थियो नि, यस्तै यी जननेता हुने पनि जनताका नेता, जस्तो अहिले रवि लामिछाने जननेता भन्छन् नि,
होइन नि, उहाँ नेपालको भएर यहाँ चाहिँ पूर्वमा चाहिँ कसरी यहाँ चाहिँ उयो बन्यो सङ्ग्रहालय भन्ने हो, त्यही भएर त भन्दैछु त।
पूर्वमा उनको घर पनि यही पूर्वै हो। होइन, उहाँ पनि छन्, यस्ता कलेजहरू धेरै छन् यिनका नाममा बनेका, नबनेको चाहिँ होइन। तर के हो भन्दाखेरि पूर्व चाहिँ अब यहाँ मदन भण्डारीबाट उनको स्मृतिबाट चाहिँ सञ्चालन भएको मेमोरियल कलेज छ नि त यहाँ टेक्निकल, त्यो सँगसँगै आएर बनाएर चाहिँ यसलाई पनि एउटा स्थलान्तरित गरौँ, पर्यटनले पनि हेरौँ, यिनको बारेमा के कुराहरू जानौँ भनेर।
कसरी कभर एक एक।
यिनले यस्तै घरमा चाहिँ तल त्यो टेकबहादुर राईको घरमा चाहिँ जन्मेका थिए क्या। यसरी यहाँ लेखेकै पनि छ कतिपय, टेकबहादुर राईको घरमा जन्मेका, त्यो घर चाहिँ यस्तो खालको थियो भनेर एउटा आर्टिफिसियल बनाएको हो क्या त्यो।
बुझ्यौ?
त्यही सामान
तपाईँलाई मैले होइन, म गाइड हो, मैले बुझाउनु पर्यो त्यो कि।
प्रत्येक ठाउँ ठाउँमा रहेछ फेरि।
सम्पादक मदन भण्डारीका लेख रचनाहरू युवा विद्यार्थीहरूको मनलाई छेडेर अघि बढ्थ्यो, नभेटिने गरी उनीहरूमा छाप छोड्थ्यो।
यस्तो हो त्यो चाहिँ
मदनका यिनै सिर्जनाहरूको शक्ति र विश्वासमा कम्युनिस्टहरू एकबद्ध हुँदै गए र मुक्ति मोर्चाको माध्यमबाट क्रान्तिकारी नेपाली मनलाई गोलबद्ध गर्दै गए। 2029 सालमा बलराम उपाध्यायको हातबाट।
त्यत्रो माथि चाहिँ हुन
यहाँ चाहिँ उहाँले
45-50को बिचमा।
रेडियो रहेछ।
चलाउनु भएको सामग्रीहरू,
यो उनको पारिवारिक जीवनमा प्रयोग भएका सामग्रीहरू नि, यहाँ ठेकी, भाँडा कुँडा होइन, यो ब्याग, झोला आदि इत्यादिहरू, त्यो रेडियो,
यहाँ यहाँ रेडियो क्यासेट, यहाँ कापीहरू उहाँले लेख्नु भएको।
त्यो उनले लेखेका कपी किताबहरू भइहाले।
कैँची त कि रहेछ।
त्यो कैँची उनले यसो दारीसँग काट्नलाई मिलाउनलाई प्रयोग गरेको त्यतिखेरको कैँची हो त्यो। ल अब
उयो तामा, उयो पित्तलको पन्यु हेर्नु न।
यो चाहिँ उनले प्रयोग गरेको साइकल,
उहाँको पारिवारिक
उहाँले आफै लेख्नु भएको यो बुकमा लेखेको आफै लेखेको नि।
यो प्रयोग गरेरै उनले उतै जाँदा पदयात्रा पनि गरेका थिए क्या।
सबै उहिले लेखेको।
त्यो चासोमा चाहिँ कसरी चलाएको थियो यही साइकल चढेर, यो साइकल पनि माथिबाट घर गाउँ तलतिर माथितिर पुगेर अनि त्यस पछाडि पनि ऊ चाहिँ निर्वाचित भएपछि मात्रै न उनले सुविधा उपभोग गर्न पाए।
उहाँको साइकल,
त्यो ज्वलन्त उदाहरण यहाँ फोटो पनि छ साक्षी, त्यही साइकल हो।
सादा जीवन उच्च विचार।
पछि अनि यो उनलाई त्यतिखेर जस्तो जनताहरूलाई एक्टिभ गराउनका लागि पञ्चायत शासन थियो, त्यो पञ्चायतमा चाहिँ लुक्ने घर हो यो उनको।
यो चाहिँ उहाँको बेड।
यो इटाराको एकदम सेफ्टी कोठा हो उनको लागि। यो कोठा चाहिँ उनी यहाँ सुत्थे, शत्रु आयो भने यो सेल्टरबाट भाग्थे क्या। यहाँ दुलो बनाएर देख्नु भएको छ नि लिङ्गन यहाँबाट भाग्थे, कहाँ पुग्थे, सुरुङबाट कता निस्किन्थे,
ए, त्यहाँ पसेर तल लुक्यो।
अन्डरग्राउन्ड।
ए,
अन्डरग्राउन्ड गरेको थियो क्या तिनीहरूले। यो चाहिँ पछि उनले ऊ आफू महासचिव भइसके पछाडि उनले चाहिँ जिते पछाडिको उनलाई चाहिँ काठमाडौँमा उपलब्ध भएको वासस्थान हो यो चाहिँ उनको। यो चाहिँ पछि नेता जीवनको एकोमोडेसन हो भनौँ न।
यहाँ हेर्नु न, काठमा
यो चाहिँ उनको अब त्यतिखेर प्रयोग गर्ने चाहिँ यी सबै चिजहरू, स्टेसनरी सामानहरू, उनको चाहिँ यो बैठक कोठा, यो अध्ययन कक्ष भनौँ न यसलाई, र उनले पछि युज गरेका यो ज्याकेट लगाएर त धेरै ठाउँ भाषण गरेको पनि भिडियोहरू हेर्न पाइन्छ अहिले।
हजुर हजुर।
यो उनैले युज गरेको लुगा कपडा हो यो।
बुक त थोरै छैन त।
त्यो चाहिँ उनले पढ्ने किताबहरू थियो। यी भनेका उनका सजावटी सामानहरू, जतिखेर उनले घर सजाउनका लागि राखेका वस्तुहरू थिए यी चाहिँ। अब रह्यो यहाँनिर तपाईँको 2048 सालमा ऊ महासचिव हुँदाखेरि जितेका पदाधिकारीहरू यी चाहिँ। ऊ महासचिव हुँदाखेरि त्यतिखेर चाहिँ महासचिव हुँदाखेरि चाहिँ उनले यो क्षेत्र समेटेर यति मत ल्याएका थिए कि बहुमत पुर्याएका थिए क्या त्यतिखेर 48को चुनावमा चाहिँ।
हजुर
तर 48 सँगसँगै फेरि 51 मध्यमावधि भयो, त्यो सरकार लडेर गयो। त्यतिखेर मनमोहन चाहिँ प्रधानमन्त्री थिए। त्यही समयमा उनले चाहिँ वृद्ध भत्ताको कुरा पनि उठाएका थिए।
हजुर।
मनमोहनले 100 रुपियाँ वृद्ध भत्ता पाएका थिए क्या, यही सरकारको पालामा पाएको छ हो त्यो। त्योभन्दा अगाडि एमाले जितेकै थिएन नेपालमा, त्यो पहिलो एमालेमा हुनुहुन्थ्यो।
ए, उहाँ चाहिँ एमालेमा हुनुहुन्थ्यो। ए, एमाले।
ए,
अनि तपाईँ मोबाइल त हेर्नु हुन के राजनीतिको बारेमा तपाईँलाई
राजनीतिकमा अलिक कम बहिनी।
त्यो भयो। अब तपाईँको यहाँको तपाईँले तपाईँलाई मैले ढुङ्गो भने दास ढुङ्गामा थियो, त्यो जुन ढुङ्गोमा चाहिँ गाडी ठोकिएको थियो, गाडी ठोकिए पछाडि चाहिँ पल्टियो भने नि, त्यो चाहिँ ढुङ्गो, यही ढुङ्गो यहाँ राखेको छ सुरक्षित, तर यसलाई चाहिँ कटिङ गरेर
हजुर।
विभिन्न ठाउँका प्रशिक्षु नागरिक र कृषिको लिएर मदन भण्डारीलाई 50 जेठदेखि पोखराको भैरहवादेखि जिल्ला बगैँचामा पोखरा छ।
जस्तो स्वरूपमै त्यही स्वरूपमै मोडिफाई गरेर सानो साइजमा ल्याएको त्यो 19 फिट तलको ढुङ्गा, त्यो ढुङ्गालाई चाहिँ काटकुट गरेर त्यही साइजमा त्यस्तै खालको आकारले चाहिँ थोरै सानो साइजमा ल्याएको। जुन यो यही ढुङ्गोमा त्यो गाडी पल्टिएको थियो, ठोकिएर पछि निकालेको, त्यो त्रिशुली नदीबाट निकाल्दाखेरिको अवस्था हो यो।
त्यहाँबाट सङ्गठन कार्यक्रमको सांस्कृतिक लिएर चितवनमा पुगे। उहाँले 3 दिने राष्ट्रिय
यिनीहरू चाहिँ
त्यति बेला त योजनाबद्ध तरिकाले अगाडि ट्रक स्रक त्यसै लगेर त्यो ढुङ्गामा ठोकाएको।
समापन सत्रमा संलग्न गर्न इच्छा छ। चितवनको
ढुङ्गामा पल्टेको ठोकेको गाडी।
यो गाडीमा पनि उहाँले चलाउनु भएको।
ल,
यो जाउँ त माथि चढ्नु त।
यहाँ परदेखि पसेको थिएछौँ त हामी त।
कहाँबाट आउनुभयो तपाईँ?
हामी यहीँ नजिकैबाट, पथरीबाट।
पथारी।
होइन, पहिला मैले चाहिँ एकचोटि भिजिट गरिसकेको कि यो ठाउँ।
पथरी कहाँनिर?
पथरी 10 नम्बर
10 नम्बर संसारै पर होइन?
माथि नै बतासे।
त्यही त शिविर।
शिविर।
यो यही हो, फोटोसोटाहरू छन् यहाँ होइन। अब तपाईँहरूको टाइम प्रशस्तै हुने हो भने चाहिँ त्यहाँ बसेर त्यही मदन भण्डारीको बारेमा भएका भिडियोहरू हेर्न सक्नुहुन्थ्यो। त्यो म टिभी खोलिदिन्थेँ,
भिडियो त मैले हेरिसकेको थिएँ कि त्यो सरसामान चाहिँ
हेर्नु भएको छ मान्छेले।
ल,
हेर्नु
सरसामान तिनै त्यस्तो धेरै छैन।
गणेशमान सिंह, सामान्य नेता, नेपाली काङ्ग्रेस। ल, यहाँ चाहिँ नेताहरू, साहित्यकार सबै हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि आउट हुनुपर्ने हुन्छ गाइजहरू। ल, आधा आधी भिडियो चाहिँ मैले हजुरहरूलाई प्रस्तुत गरिसकेँ। यहाँ दाइले अझै उहाँ एक्सिडेन्ट भएको गाडी देखाउन लाँदै हुनुहुन्छ, म तपाईँहरूलाई पनि देखाउँछु है त। तर के भन्छ, मदन भण्डारीको बारेमा चाहिँ धेरै जसो उयो फोटोहरू देखाएर दाइले त्यसको के भन्छ विश्लेषण के भन्छ त्यसलाई भनिसक्नु भएको छ। तर आवाज चाहिँ कस्तो सुनियो थाहा छैन। ल, यो चाहिँ मदन भण्डारी चढेको गाडी, उहाँ एक्सिडेन्ट भएको गाडी यस्तो छ। यहाँ चाहिँ सुरक्षितसँग राख्नु भएको छ सङ्ग्रहालयमा। हाँसेको अरे ओ, हाँसेको अरे ओ। ल
कति नम्बर प्लेट हो?
हजुर,
कति नम्बर प्लेट हो?
ऊ नम्बर प्लेट त्यहाँ देख्नु न, 8795 ए 93 त्यही छ यहाँ। उस त्यहाँ पनि त्यही नम्बरै छ।
कति सालमा बनेको गाडी हो? कसरी ल्याउनु भयो नि यो गाडी? कहाँ
यो गाडी ट्रकहरूमा ल्याइ म सकिहालेँ बाँधेर।
कुन ठाउँमा अरे एक्सिडेन्ट भएको चाहिँ?
यो चितवनको दासढुङ्गा भन्ने ठाउँ,
त्रिशुली खोलामा झरेको मध्यराति
त्रिशुली
ल, हामीले चाहिँ
उद्धार गर्नु।
मैले मदन भण्डारी
सङ्ग्रहालय सबै भिजिट गरिसक्यौँ। यहाँ दाइले पनि धेरै कुराहरू भन्नुभएको छ भिडियोमा।
जन्मिनु नै भएको
कति साल अरे?
50 साल।
अनि म 58 सालको। अनि कसरी मलाई थाहा हुन्छ त?
ल
मलाई चाहिँ अलिअलि थाहा छ है।
म लगभग 8 वर्षको रहेछु क्या त्यतिखेर।
निन्द्रा लागिसक्यो।
जो जाउँ है अब।
ल दाइ, धेरै धेरै धन्यवाद, हामीलाई घुमाइदिनु भयो।
फोटो सोटो खिच्ने त्यता हो नि त, त पऱ्यो त फोटो त।
अँ अँ अब ए हुन्छ दाइ, हुन्छ
ल खिच्दै राख्दै गर्नु। यहाँदेखि उत्तरमा आइदिनु होला है।
हुन्छ।
यो यस्तो कुम्भो यहाँ यताबाट छिर्ने ठाउँ चाहिँ छैन।
यहाँ बस्दा त हुन्छ होला नि है।
त्यो भित्र कुनामा चाहिँ कस्तो फोटो आउँछ रे?
ल
मलाई सिङ्गल सिङ्गल फोटो फुटायो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
होइन, म त सपनामै भन्दा पनि नि मैले त जस्ट सुन्नु चाहिँ सुनेको थिएँ मदन भण्डारी भनेको पहिला नि, हाम्रो तपाईँको नानीको बाउसँग बोल्दाखेरि नै सुनेको क्या, मदन भण्डारी यहाँ मङ्गलबारेमा छ भनेर।
सपनामै जस्तो लाग्यो?
तर त्यो जस्ट मदन भण्डारीमै सीमित थियो क्या, तर यस्तो रहस्य यो मदन भण्डारीको के के छ त्यो चाहिँ केही थाहै थिएन कि। मदन भण्डारी भण्डारी त्यो चाहिँ रिसोर्ट होला सम्झिन्थेँ कि। तर छन् त यहाँ अब रिसोर्ट जस्तै नि पार्कै हो नि, यहाँ स्विमिङहरू गर्ने ठाउँ पनि छ भन्थ्यो त।
अँ कस्तो लाग्यो त बाउ छोरीलाई?
राम्रै लाग्यो, अलिक तुफानमा हेराइ भयो।
छिटो छिटो भयो त्यसको मैले
अनि त्यही माथि यहाँनिर यी एउटा भुइँमा खेल्नु न।
यो दुईजनालाई फोटो खिच्दैन भनेर यहाँ राखेको, त्यही उभे त बसे त। यो दुईजनालाई के गर्नुपर्ने हो? औ सल्तिनीहरू
हेर त के खाइहाल्ने।
फाकेको त फाके। मिचुङ छिछे छिछे छिछि छि no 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 no, फाक्की गर्नुपर्छ। ऊ अर्कोले पनि हेर न त्यहीँ नो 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 फाकी गर्नु, फाकी फाकी गरेछ।
तपाईँको यहाँ ब्याग बोकेर
यहाँ उता हेर, यता यो मान्छे चाहिँ हेर न यस्तो छ जिद्दी। ल है गाइजहरू, यता आउनु, एक झलक देखाउनु
खै छिटो न,
एक झलक भयो। उता हौ।
मदन भण्डारी देखेँ त नि।
अर्को वर्ष, अर्को वर्ष यस्तै टुनटुन।
ल मदन भण्डारी म्युजियम। यो चाहिँ हाडखोडा हो कि के हो? यो ट्याप्पै बस्दो रहेछ चराहरू, ठुलो खालको।
घामले टिलिक्क टल्क्यो होला त हौ।
आमा कतिवटा फोटो खिचिदिइसक्यो सकेले जाउँ।
आज फोटोसुट गर्ने मान्छेहरूको अर्को वर्ष यस्तै ढुन्डुन ढुन्डुन गर्दै।
अघि अलि अगाडि भिडियोमा देख्नुभएको मान्छेहरू त।
होइन, साँच्चीकै बिहे होइन होला नि त।
ल गाइज, हामी चाहिँ फाइनली घर फर्किँदैछौँ। सङ्ग्रहालयदेखि निस्केपछि खाजा खाइयो, खाजा खाएको भिडियो चाहिँ राखिएन। सो हामी तिनजना चाहिँ यसरी कुकुरले पछ्यायो हामीलाई। गाइजहरू, आजको भिडियो चाहिँ लगभग मैले अन्त्य गर्न लागिरहेको छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सँगै अर्को भिडियो कहिले आउँछ I don't know now, मेरो आवाज पनि सुनिएन होला। सो साथीहरू, यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो छोरी निदाउन आँटेको छ।